अनि नमस्ते हजुरहरूलाई, welcome छ मेरो युट्युब च्यानलमा। म आज हजुरहरूलाई देखाउँदैछु एकादशीको लागि मैले यो फुलहरू टिप्दैछु। यस्तो मजाले फुलेको छ फुलहरू हैन, यहाँ मात्रै होइन उता पनि फुलेको छ कति धेरै। अनि मैले टिपी पनि सकेको छु बारीमा कता कता। अनि म तपाईहरुलाई देखाउँछु, हेर्नुहोस् त। हेर्नुहोस् त, फुल यति टिपिसकेको छु, एक बाटा फुल टिपिसकेको छु मैले। अनि अब माला उन्छु एकादशीको लागि। एकादशी आज तुलसी पूजा गर्नको लागि मैले आज यो रेडी पार्दैछु। अब म मालाहरू रेडी पार्छु।
चिसो छ र? के गर्नु लाउनु भएको छ र?
एकादशीको लागि फुल टिप्दैछु पूजा गर्नको लागि। हेर्नु त यतिका भइसक्यो, यो बारीमा मात्रै भएको फुल हो।
हो,
फुल टिप्दैछु माला उन्नको
यति धेरै भयो जति सबै टिप्नु भएछ त फुल। अनि अरू दिन पनि चढाउनु पर्दैन भने?
लागि कति छ कति छ यता छ। ल यहाँ यस्तो बाहिर कपडा यस्तो सुकायो। यहाँ तपाईँले भिडियो बनाउनु बनिदिनु त भनेको त रहीँ रहीँ घुमाएर त। मेरो फुलको माला चाहिँ यो चाहिँ रेडी भइसक्यो। फुलको माला मैले जाने नजानी बनाएको सानो सानो, अझै बाँकी अलिकति छ यहाँ। अनि भित्र अझै राम्रो खालको भित्र चढाइसकेँ मैले, म देखाउँछु। बनाएर रेडी भयो अब पुरै। अब पूजा गर्नुपर्छ।
यार मानियो कि नै भने?
पूजा गरेर पनि भ्याइसकेँ मैले घरमा। यसरी हेर्नुहोस् त, पूजाआजा गरेर भ्याइसकेको छु। अनि मैले अघि सुरुमा बनाएको माला यो थियो। अनि यो बनाएर रेडी बनाएर यसरी चढाइसकेको छु यहाँ। अनि त पूजाआजा गरेर पनि भ्याइसकेको छु बत्ती बालेर। अनि मैरोमा बत्ती बाल्न अझै छ, अब बाल्छु। मैरो छैन र होइन, मैरो अब घर धुपबत्ती ल्याउनु, दियो ल्याउनु एउटा।
धुपबत्ती ल्याऊँ है।
अब मैरो नभए नि आफै चाहिँ निस्किनु भएको छ के अरे, आफै निस्केर पनि यस्तो भरि भराउ भइदिनु भएको छ। यहाँ मैले टेका छोल्ला र अड्डाएको छु। अब यति भएपछि फुलमाला भने लाएर यसो दियोभरि बालिदिनु पर्यो हामीले भनेर चाहिँ लागेका छौँ, तत्परता देखाएको छौँ। दुई तिनवटा चाहिँ यहीँ उम्रिनु भएको छ एकै ठाउँ। अनि एकदम फुलेर राम्रो भइदिनु भएको छ। ल अब फुलमाला लगाइदिनु पर्यो।
पूजा गर्ने कुरो भयो। के पूजा हो?
मैरो नभए पनि अब एकादशी पूजा
के पूजा हो? ए ल माला लगाइदिनुहोस्।
माला बनाइयो।
अब लक्ष्मीलाई चाहिँ खुसी पार्नुहोस्, धन पैसाको चाहिँ
बर्सात होस् भन्न छैन,
बर्सात गराइदिनुहुन्छ भन्ने चाहिँ पूर्ण विश्वास छ। अब घर अगाडि नै चाहिँ अब यसरी मौका अब अर्को साल चाहिँ अलि बन्दोबस्त व्यवस्थित ढङ्गले गराउँला।
आफै उम्रेर हो कि फेरि यस्तो भयो भने मैरो बनाऊँ भन्दा भन्दा घर नभएपछि
अहिलेलाई चाहिँ अब यहाँहरूले चाहिँ
अब सधैँ जस्तो घर गइन्छ। खोइ त ल्याउनु त, खोइ ऊ ल्याउनु होइन, धुप ल्याउनु भएन, धुप खोइ त धुप ल्याउनु,
ओके धुप पनि ल्याउँछु। ल
Bhurtel running all the way on the boundary ropes. And it is Sai Teja will have to walk back. Another wicket falls. Number 5 for USA. That's a big, big breakthrough. Full, just slightly out of reach of Sai Teja.
अक्षता ल्याउनु पनि
Shot.
अक्षता ल
Feel that Sai Teja has been in the circle for such a long time.
यति गर्ने अक्षता ल्याउनु त।
ल
A little bit of fatigue. No chance for a run there.
म भिडियो खिचिदिन्छु।
Remember Karan Casey, he batted well at the back end of the innings and now contributed with the ball.
फुल कहाँ राखेको मैले?
Looking for a yorker, it was a full delivery.
फुल घुमाएको राखेको
Sai Teja looking to play that over long off. Finds Kushal Bhurtel at that position. And a timely wicket there. The celebrations tell you the story.
के गर्ने अब?
यसरी
ओहो नि ल, लक्ष्मी मातालाई हाम्रो लक्ष्मी माताले नै अब खुसी पार्न पर्ने हो।
देवै पूजा गर्नुभएको भएर
अब हजुर पनि अब लक्ष्मी जो हो के अरे, अब कहिलेकाहीँ अब हातपात लाग्यो होला, क्षमा गर्नु होला।
Everything is out here.
म त क्षमा गर्न चाहन्न, म त एकदम ऊ ल्याउने हो। अब त त्यसको बदला नलिई भएको छैन मलाई।
ए ऊ बजाम घन्टी।
Brilliant from Karan Casey, a wicket in that and just 4 runs after 46 overs. USA 237 for 5.
ल तपाईँले यसो पुजेर पूजा गर्नु ल। अक्षता र फुल यहाँ। ल हामीले मैरो नबनाए पनि आफै उम्रेर फेरि यति राम्रो भएको कि फेरि होइन, यहाँमै घर अगाडि चाहिँ उम्रिनु भएको क्या फेरि घर अगाडि चाहिँ उम्रेर यस्तो राम्रो भइदिनु भयो कि आफै लक्षण लगाइदिनु भएको छ। हामीले यसरी माला ध्वजा गरेर अब लिङ्गो खै यहाँ न साल न सल्लो न उखु
गर्ने पुज्ने भनेको माथिबाट
पुज्नु न। खै पानी साँच्चै ल्याउनु होइन, यतिकन यतिकन पानी ल्याउनुहोस् त।
केमा गिलासमा
यहाँ छ क्या अक्षता छ, त्यहाँबाट कहाँ निकाल्नु? अक्षता ल्याउनु, गिलासमा गिलासमा ल्याउनु।
गिलासमा पानी
यस्तो गरेर हामीले अलिअलि सामान्य पूजाआजा गरिने भयो, गऱ्यौँ। अहिलेको साल हामीले पनि एकादशी पूजा गऱ्यौँ। मैरो त बनाएका छैनौँ हामीले, मैरो नबनाए पनि पछि हामीले खास असारमा आएको होइन हामी यहाँ।
बेलामा के बेलामा
हजुर त्यसमा ल्याउनु न,
हो कहाँ राख्ने?
अक्षतासँग पुज्नु न, पानी राखेर के सुनपानी गर्नु न। त्यहाँ छ अक्षता भनेर त त्यो मानाबाट निकाल्छन् र भनेको के गर्ने नजान्ने भएपछि त हो।
के गर्ने, कसरी हो पुज्ने?
त्यहीँ पानी हाल्नु न, हो अनि त्यहाँबाट पुज्नु ल। हो त्यसो गरेर हो, त्यसरी त अनि पुज्ने। खुट्टामा पुज्नु न, कहाँ माथि टाउकोमा पुज्नु हो, त्यहाँ खुट्टामा होला गर नि त पुज्ने त। मेरो यहाँलाई कसले बुद्धि लगाइदिएला कि? ल बुद्धि पनि यहीँले दिनु होला। आफै उम्रेर कति राम्रो हुनुभएको छ कि, यति राम्रो भएर बस्नु भएको छ। फेरि ढोकै अगाडि उम्रिया क्या फेरि आफै।
ल
ल हामीले पनि अलिअलि पूजाआजा गऱ्यौँ। फुल चढाउनु न, प्रसाद ल्याउनु त एउटा बेलौती भए पनि ल्याउनुहोस्।
मैले चढाएँ त फुल। तयारी भनेको के हो?
उहाँलाई ल्याएको फुल अब उहाँलाई चाहिँ चढाइदिनु पर्यो। परमेश्वरी घाँस छेउमा चाहिँ केराको रुख राखेर पुज्न पनि केरा हजुर यहीँ राखिदिनु अब।
केमा यहीँ
अब बौद्ध पनि छैन, गाउँमा बासी सबै कुरोको व्यवस्था हुन्थ्यो। ल जसरी जसरी भए पनि हामीले अब सामान्य पूजाआजा गऱ्यौँ। अब घरमा पूजाआजा गर्नुहुन्छ आमाले बेसमारी राम्रोसँग।
हामीले पनि अब राम्रैसँग गऱ्यौँ। यति सबै विधि पुऱ्याएपछि फल प्रसाद अनि अब प्रसादमा त खै हामीले केही पनि चढाइएन। अब यही फल चढाइयो गरे घर अब राम्रोसँग पूजाआजा गर्नुभयो होला गरे पक्कै पनि। जल खानु न, यसको जल खानु त, यस यहाँ राखेर जल खानु न। लौ परमेश्वरी, लौ रक्षा गर्नु, क्षमा राख्नु, हामीबाट कुनै भुलचुक भए माफ गरिदिनु होला। नजानी नजानी अन्जानवश कतै चाहिँ भुलचुकवश कतै केही नराम्रो चाहिँ अन्जानवश हजुरलाई चाहिँ कतै चाहिँ नजिकबाट कतै पाउ परेको छ भने पनि माफ गरिदिनु होला। तल पुग्नुहुन्छ, यहाँ डुबाउनु,
कसरी
यहाँ डुबाउनु न पातामा पहिला, आफै आफै जानुहुन्छ कि रोक्नु न।
ल्याउँ अलिकति
हामीले जानेको पूजा आज यही हो। हामीले चाहिँ वस्त्र घरमै चढाउनुहुन्थ्यो आमाले। एक वर्ष त बेसमै राम्ररी पूजा भएको थियो। एकचोटि रुक्नु न, एकछिन यहाँ गराउनु त आफै आउनुहुन्छ क्या अहिले। त्यहाँ नजिक गराउनु त। यहाँले पानी खाएको हेर्नु है, कसरी खानुहुन्छ देख्नुभयो, देख्नुभयो आफै ऊ देख्नुभयो ऊ अचम्म नि यो होइन। आफै डुब्नुहुन्छ कि, डुबाउनै पर्दैन, आफै स्वाट्ट तान्नुहुन्छ कि।
ल पूजा गर्नुको लागि उहाँले चाहिँ पानी पिसाइदिनु भएको रहेछ। अब पानी जाउँ,
ल्याउनु त जल जल परमेश्वरी ल्याउनु त, ल्याउनु त।
हो पानी पऱ्यो।
हो त्यही भएर हो कि त्यो नल्याउनु बेकारमा ल्यापटप किन ल्याउनु पऱ्यो पूजा गर्ने बेला। नमः शिवाय भन्न आएछ मलाई फेरि शिवजी नसम्झिकन, मेरो गुरु नसम्झिकन मलाई फेरि पूजा गरेको के हो के हो। लक्ष्मी नारायण शुभ लाभ, लक्ष्मी नारायण राधे कृष्ण राधे कृष्ण राधे श्याम राधे श्याम राधे श्याम जय एकादशी देवता लो परमेश्वरी। जल खान आउनु है। है अन्त सामान्य पूजा आज हामीले पनि गऱ्यौँ। लो धन्यवाद, लो धन्यवाद, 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 धन्यवाद। हजुर यहाँ चाहिँ हाम्रो घरमा लक्षण लगाइदिनु भएकोमा धेरै धेरै धन्यवाद। आफै उम्रिनु भएको हो यहाँ, आफै उम्रेर पनि यस्तो हुनुभएको छ, फुलेर एकदम रङ्गी चङ्गी भइदिनु भएको छ, मठ चाहिँ भइदिनु भएको छ। ल एकादशीको पूजा पनि गऱ्यौँ हामीले। पूजाआजा गरेर सुसम्पन्न भयो पूजाआजा। हामीले जानी नजानी अन्जनवश चाहिँ गरेका गल्ती क्षमा दिनुहोला, क्षमा गर्नुहोला। लु परमेश्वरी, ल हामीले पूजाआजा गरेर सकायौँ। ल मैले यहाँ पनि एउटा ढोकामा पनि राखेँ एउटा माला चाहिँ गरी त यो माला चढाएँ मैले अझ यहाँ राम्रोसँग आफ्नो चाहिँ देवी देवता कुलपितृ सम्झिएर यो माला चढाएको छु। पक्कै पनि ग्रहण गर्नुहुनेछ। कस्तो राम्रो देखिनु भएको छ है। त्रिशूलमा राखिदिएको त कस्तो राम्रो देखियो ल। यस्तो भयो कति राम्रो।